नमस्ते सबैजनालाई। अनि आज चाहिँ हामी धरानदेखि यहाँ तुमलिङटार सँगसँगै तुमलिङटार आइसकेको छौँ। अब हाम्रो चाहिँ यात्रा चौकी डाँडासम्मको छ। त्यहाँ चाहिँ हाम्रो मुमाको वर्ष दिनको चौतारा छ र हामी चाहिँ त्यहाँनिर जाँदैछौँ। अब हामी यहाँबाट गाडी चढेर जाँदैछौँ। यो तुमलिङटारदेखि एकैचोटि डाइरेक्ट चौकी डाँडा जाँदैछौँ। हाम्रो भिडियो हेर्दै गर्नुहोला।
हामी चाहिँ हिजो धरानदेखि यो तुमलिङटारसम्म आएको हो र यहाँदेखि चाहिँ अब उँभो अफरोड हुनाले हामी चाहिँ अफरोडको किङ यो भयो, सफारी भयो, यहाँ टन्नै अफरोड गाडीहरू पाउँछ। यहाँदेखि चाहिँ हामी कुलुङ हुँदै चौकी डाँडासम्म हाम्रो यात्रा हो र हामी अब बिहानै जाने विचार गरिराखेको, तर प्रब्लम यहाँ गाडी अब पहाड जाने गाडीहरू अलिकति कमै मात्रामा पाइन्छ। अब त्यसको पनि अब प्यासेन्जर भरिनु पर्यो, गाडी भरिनु पर्यो, त्यसले गर्दाखेरि त्यही भएर हामी यहाँ अब रेडी छौँ, तर अब प्यासेन्जर भरिएको छैन। अब हामीलाई मात्रै भए पनि लगेर जाने भनेर चाहिँ भन्नु चाहिँ भनेको छ। अब हेरौँ कस्तो हुन्छ। र यहाँ हाम्रो टिकटकर निर्मला राई पनि हुनुहुन्छ। टिकटकर निर्मला राईको
टिकटकमा धेरै हुनुहुन्छ, टिकटकमा हुनेहरू पनि सबैजना यता आइदिनु भएको राम्रो हुन्थ्यो नि।
टिकटक आइदिनु होला अरे, हाम्रो निर्मला राईको रिक्वेस्ट युट्युबमा आइदिनु होला अनुरोध।
अनुरोध अनुरोध।
हामी यहाँबाट तुमलिङटारबाट अब कुलुङको यात्रा सुरु भयो। यात्रा हाम्रो सतीघाटतिरको, सतीघाटमा फेरि तरेर चाहिँ उकालो लाग्नुपर्ने अरे भन्छ गाउँमा। आमाम
यो के पो ठाउँ त के पो
के ठाउँ अरे यो?
हो म बिर्स्यौँ। ए गिद्धे कसले त्यो
गिद्धे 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 भन्छ है माथिको गिद्धेको ओह्रालो सतीघाटतिर।
मनोकामना माथि
मनोकामना कहाँनिर? यहाँ माथि तल, यहाँ तल मनोकामना।
तल मुनि मनोकामना
अस्ति मेला लागेको नि त एकादशीमा, भयङ्कर ठुलो एकादशी मेला मनोकामना मन्दिरमा आइपुग्यो।
एकादशी मेला लाग्छ प्रत्येक वर्षको
एकादशी मेला लाग्ने यो चौरमा होला होइन,
होला। हजुर, ऊ होइन उपर होला।
यता पर। अब फेरि अरुण खोला कटेर जानुपर्ने। अरुण खोला
यो सबै
ए मनोकामना एरिया, ए यतातिर मेला लाग्ने।
मन्दिर, त्यहाँ तल खोला, अनि यहाँ माथितिर मन्दिर।
अब यो अरुण खोलामा ओ फेरि रेडी भइसक्यो रहेछ
तपाईँहरू हिँड्दै जानुपर्ने हुन्छ कि म यहाँ गाडी ताकिरहन्छु नि।
हो। ल अब यो फेरीमा चाहिँ चट्टै गाडी लाएर लानुपर्ने अवस्था, पारिपट्टि तार्ने, यहाँ पुल नभएकोलाई। अरुण खोला अब यहाँ चाहिँ अहिलेसम्म विकास भएको भनौँ कि नभएको भनौँ, यहाँनिर चाहिँ टक्कै फेरीमा यो नाउँमा चाहिँ गाडी तार्ने अवस्था छ। त्यो फेरीबाट पारिपट्टि यहाँ ब्रिजको पुलको व्यवस्था छैन। मान्छे हेर्ने पुल चाहिँ त्यहाँ माथि छ, त्यो माथिबाट चाहिँ जाने हो। अनि हामी चाहिँ यहाँ गाडीमा झरेर यो गाडी चाहिँ त्यो फेरीमा त्यसमा ल ए हुन्छ अरे भइहाल्यो त, त्यसमा चढेर जाने हो। अब यसमा यहाँदेखि उता सरर लाने, त्यो भएर यहाँको अवस्था यस्तो छ। हामी चाहिँ कताबाट जाने? यो माथिबाट जाने होला नि हामी, यता माथिबाट ल आउनुहोस्, यता उँभोबाट जाने होला। यो गाडीहरू सबै त्यो फेरीबाट जाने, फेरी भन्दो रहेछ यसलाई चाहिँ पारिपट्टि। यस्तो अवस्था छ। ए अपरेट चाहिँ यहाँबाट हुने रहेछ। ए यो चाहिँ अपरेट गर्ने यहाँबाट सरर छोड्न दिने
तर उहाँ पर पुग्नुपर्ने भयो त अनि।
है। यस्तो गल लगाई लगाई सार्नुपर्ने रहेछ त गाडी त, गल लगाएर पारिपट्टि सार्ने। अनि यो चाहिँ तान्ने हो, तान्ने।
हजुर, यो तान्ने।
छोड्ने चाहिँ उता, तान्ने फेरि उताबाट, ए तान्ने उताबाट, यता चाहिँ छोड्ने,
यहाँबाट छोडिदिने, उताबाट तान्ने।
उताबाट तान्ने, अनि फेरि यताबाट तान्ने, यताबाट तान्ने।
हजुर, यता आउँदै यताबाट।
ओ गजब। ल अब हामी उकालो जान्छौँ। अब यसरी यो चाहिँ तरेको अवस्था छ, यहाँदेखि त्यहाँ पुग्यो, त्यो पारिपट्टि जाँदै गरेको अवस्था छ।
यस्तोबाट अरुण चाहिँ देखाएर गरिदिनु न यसरी।
नाउबाट। ल
अरुणपट्टि ल, अलिक तपाईँ यतापट्टि, तपाईँ अलिक यतापट्टि, अलिक पर जानु, तल्लो डिलमा झर्नु, तपाईँ तल्लो डिलमा झर्नु न।
ल ल ल ल ल गाडी त्यहाँ पर पुग्यो, फेरीबाट जाँदैछ। यो गाडीहरू फर्किएको उतै। बस दुईवटा ट्याक्सी, तिनवटा ट्याक्सी र एउटा बस पनि जाँदो रहेछ जान चाहिँ। यो सङ्खुवासभा र भोजपुर वारिपारी गर्नको लागि बिचमा अरुण खोला छ र त्यो अरुण खोलामा चाहिँ वारपार गर्नको लागि चाहिँ पुलको सुविधा छैन। त्यही भएर गाडी वारिपारी गर्नको लागि चाहिँ यो बाटो हो, अफरोड छ र भोजपुर पारी जानको लागि वा सङ्खुवासभा वारी आउनको लागि चाहिँ फेरीको सहयोगद्वारा हामी वारिपारी गाडी पनि वारिपारी गर्ने। अब दुईवटा, एउटा बस र दुईवटा ट्याक्सी, तिनवटा ट्याक्सीसम्म जाँदो रहेछ। तिनवटा ट्याक्सी र एउटा बस। त्यहाँ हाम्रो ट्याक्सी गइरहेछौँ। अनि त्यो भएर हामी चाहिँ यो अब ट्याक्सी भेट्न चाहिँ पारिपट्टि हामी पुग्नुपर्छ, त्यो माथि पुल तरेर। त्यो पुल चाहिँ हामी अहिले तर्दै जान्छौँ। अब हाम्रो गाडी चाहिँ त्यहाँ पर पुगेको छ। पारी पुग्नको लागि नि निकै समय लाग्दो रहेछ, लगभग 5-10 मिनटै लाग्दो रहेछ। अनि अब सुन्दाखेरि अचम्म र आश्चर्य लाग्दो कुरा हो, तर यहाँ बसिराखेको मान्छेहरूलाई, यहाँको मान्छेहरूलाई त केही अब आश्चर्य पनि भएन। हामी अब नसुनेको मान्छेहरूलाई गाडी अहिलेको जमानामा पनि गाडीहरू यसरी तारिन्छ भन्दाखेरि चाहिँ अलिकति अनौठो लाग्ने के। अब हाम्रो गाडी त्यहाँ जाँदैछ, पारिपट्टि भेट्नुपर्ने। हामी अब माथि पुल भएर पुलबाट तरेर चाहिँ हामी पारिपट्टि गाडी भेट्न पुग्नुपर्ने अवस्था छ। त्यही भएर अब यसलाई पनि होइन अब समाधान, एउटा समाधानको रूपमा हेरेको होला। अब उँभो उँभो पुलहरू बन्दैछ अरे भनेको सुने हो। अब यो अरुण खोला ठुलै छ, वारपार गर्नको लागि त्यति सजिलो छैन। पुल बनाउनलाई पनि अब बजेटको कुरा होला, विविध धेरै खर्चालु होला। त्यही हिसाबले अहिले यो फेरीबाटै अब कैयौँ समयदेखि, कैयौँ समय अगाडिदेखि तारिआएको कुरा हो र अहिले पनि त्यही जारी छ। त्यही कुराहरू अहिले पनि अपनाएर त्यही हिसाबले हिँडिरहेको अवस्था छ। यहाँनिर सतीघाटको किनारमा डाइस खेलिरहेछ, डाइस चलिरहेछ। अब हामी चाहिँ त्यो गाडी भेट्नको लागि चाहिँ हिँडिरहेछौँ अगाडि। त्यो पुल कटेर चाहिँ पुलबाट हामी तरेर चाहिँ जानुपर्ने हुँदो रहेछ। यो फर्स्ट टाइम हो हाम्रो पनि, यो पहिलो अनुभव भोजपुर यात्रामा हामी यो खालको एउटा अनौठो दृश्य भनौँ न होइन। तपाईँहरूलाई पनि कतिपयलाई अब यो कुराहरू थाहा नहुन सक्छ, मलाई पनि थाहा थिएन पहिला, अब अहिले थाहा भयो यस्तो हुँदो रहेछ भन्ने कुरा र यस्तो पनि हुँदो रहेछ। फेरि तरेर गाडी चाहिँ फेरीमा वारपार गराएर चाहिँ लानुपर्ने अनि हामी चाहिँ हिँडेर जानुपर्ने अवस्था छ।
दिनुपर्छ।
सबै यात्रुहरू गाडी छोडेर यहाँबाट बाइकहरू पनि यहीँबाट जाने हो फेरि, अब तल फेरिबाट जाँदैन, बाइकहरू चाहिँ यहीँबाट जाने हो। त्यही भएर बाइकहरू चाहिँ यही पुलबाट वारपार गर्ने अवस्था छ। सजिलैसँग लचक लचक हल्लिँदो रहेछ, अलिकति एक्सपिरियन्स नभएकोहरूलाई त गाह्रो पनि छ। तपाईँहरूको गाडी छुटिसक्यो होला बोजू। बोटिङहरू पनि रहेछ, यहाँ रिसोर्टको व्यवस्थाहरू पनि छ। अनि त्यही भएर अब हाम्रो गाडी चाहिँ त्यहाँबाट तार्दैछ। अब त्यहाँबाट चाहिँ ड्राइभरले निकाल्ने हो त्यो फेरीबाट। त्यति त्यो दूरी चाहिँ निकै 5 देखि 10 मिनटै लाग्दो रहेछ। यो अवस्था छ भोजपुर र सङ्खुवासभा बिचको अरुण नदीको। अनि सबै यात्रुहरूको गाडी त्यहाँ परबाट तरेर पारी जान्छ।
यहाँबाट तरेर पारी जान्छ। अनि यहाँबाट चाहिँ हामी हिँडेर त्यो गाडी समाउन त्यहाँ पुग्नुपर्ने हुन्छ। या हाम्रो चाहिँ त्यहाँबाट छुटेको, यहाँ पर चाहिँ हामी गाडी समाउन पुग्छौँ यो पुलबाट तरेर। यस्तो छ यो अरुण खोलाको हिस्ट्री भनौँ न, हिस्टोरी, हिस्ट्री होइन हिस्टोरी। अब यो चाहिँ यता शङ्खसभा, यता भोजपुर। गाडी आयो दुईपट्टिबाट, साइड हुनु गाह्रो छ। अब यहाँबाट पनि गाडी आउँदैछ भन्ने कुरा थाहा भएन, यताबाट पनि गाडी आउँदैछ भन्ने कुरा थाहा भएन। तर यो अवस्था छ अब पुलमा बिचराहरू अब क्रस गर्नलाई यति गाह्रो छ। अनि ल हिँड, अवस्था यो छ अब। अनि अवस्था यस्तो छ, यति डेन्जर छ वारिपारी गर्नको लागि चाहिँ। अब उहाँ त छिरिहाल्नुभयो, गाह्रो छ वारिपारी गर्नको लागि। एक्सपर्ट दामी दामी क्रस भयो। म त साइड हुन सक्दैन होला भनेर सोचिरहेको थिएँ, भयो वारिपारी भयो गाडी पनि। हाम्रो गाडी अझै अनलोड भएको छैन, ए भइसकेछ हाम्रो गाडी अनलोड, फेरि लोड हुँदैछ त्यहाँ अटो गाडीहरू ट्याक्सीहरू लोड भइरहेको अवस्था छ। त्यही भएर हाम्रो टिकटकर माम टिकटक बनाइराख्नु भएको छ।
यहाँ
गाडी आयो, गाडी आयो। अब यो पुलमा मान्छे हिँड्ने अनि अब गाडीहरू पनि आते जाते भएको भएकै बिजी पुल। यो त सबैभन्दा बिजी पुल पो पर्ने रहेछ त, बिजिएस्ट।
गाडी आएको आएको
गाडी आएको आएकै, मान्छे हिँडेको हिँडेकै होइन। ल अलिक छिटो जाउँ, हाम्रो गाडी छुटिसक्यो होला।
छुट्दैन, हामी बिना कहाँ जान्छ।
होइन छुटि नसक्यो भने पर्खिनु पऱ्यो नि त। यस्तो छ अरुणको अवस्था। अर्को नि गाडी अब फेरि अपलोड भयो ब्रिजमा, बिजिएस पुल भनेर नामाङ्करण गर्दा नि हुने रहेछ अरुण पुल, बिजिएस पुल। ल उता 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 निस्किहाल, सजिलो हुन्छ। सतीघाटको पुललाई हामीले नमन गर्दै हाम्रो अब गाडी समाउन हिँड्यो।
यहाँबाट बनाइहाल्छ भिडियो।
यो हाम्रो टिकटकर म्याम जतिखेर पनि प्रिक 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 रिसाएको रिसाएको गर्नुहुन्छ।
होइन, रिसाएको छुइनँ, रिसाएको छैन।
हो ढिलो भयो नि प्रिक प्रिक प्रिक, त्यो बानी चाहिँ सुधार्ने बेला भयो टिकटकर म्याम।
हस्,
हो हामी अघि शङ्खसभामा थियौँ भने अब हामी भोजपुरमा छौँ यतिखेर। एकैछिनको अन्तरालपछि यो गाडीहरू सबै फेरि वारिपारी गर्नको लागि पर्खिँदा पर्खिँदा भयो। लु जाउँ जाउँ जाउँ, तपाईँहरूलाई हैरान भयो, लु जाउँ।
अझै एकजना हराएर आएको छैन,
ओ अझै एकजना, ओहो तपाईँ
पछाडि आएको दिदी।
एकजना हरायो,
त्यो गाडीहरू फेरिमा तारिँदैछ त्यहाँनिर, त्यस्तै पारी जानको लागि। यो गाडीहरू चाहिँ शङ्खसभामादेखि भोजपुरमा तरेको अवस्था छ। यो गाडीहरू सबै तर्ने लाइन लागेको छ, क्यु लागेको छ। हाम्रो यो हो ए कहाँ हो? ए आमामा, हाम्रो गाडी बल्ल भेट्यो। हाम्रो अङ्कल खोज्दै आउनु भएको रहेछ। अझै एकजना?
अझै एकजना यहाँ
ओ कता हो त अनि हामी एकजना?
खोल्नु न।
ल हाम्रो गाडी भेटायौँ शङ्खसभादेखि यो चाहिँ भोजपुरमा आइपुग्यो एकैछिनको अवस्थामा।
के खोल्नु त, एकछिन मान्छे एउटा आएको।
जस्ट रिभर क्रस।
ल अङ्कललाई धन्यवाद, हामीलाई खोज्नु भएन नत्र हामी हराउँथ्यौँ।
ल त्यही त नि, यो मान्छेले फेरि ज्याकेट स्याकेट बोकेर यस्तो गर्मी भयो एकैछिनमा।
खोज्नु
ल यो गाडीहरू सबै तर्नको लागि क्युमा हो, नम्बरमा बसेको छ, क्यु 1 बाई 1 पारिपट्टि तरिरहेको अवस्था छ। त्यो गाडीहरू चाहिँ फेरिमा यो सबै लाइनमा बसेर चाहिँ तर्ने।
लेकबाट हो।
15,000 खाली पारेपछि
पारिपट्टि जाँदैछ अब गाडीहरू,
मेरो उहाँ बसेको भए 4-5 जना मान्छे
त्यो गाडीहरू क्युमा आउनको लागि, अनि यो गाडीहरू पनि गइरहेको अवस्था छ।
बिहान 3-4 जना, बेलुका 3-4 जना
यो चाहिँ हातैले हो, सबै हातैले है। मेसिन
एकचोटिमा है।
बत्तीले भए सजिलो हुन्थ्यो, मोटर यो चाहिँ यसरी घुमाउने।
बनाइदिनु त मेरो। तपाईँले उहाँको त दुईजना बहिनी।
यो अपरेट गर अब तिमीले फेरीलाई तान्ने, यो बटार्ने। यत्रो तारको भरमा गाडीहरू वारपार हुन्छ, यस्तो छ। यो फेरीमा अरुण खोला वारिपारी गर्ने यो फेरीको काम दिनैभरि प्रायः जसो चलिरहने रहेछ। गाडी आएको आएकै, क्रस गरेको गरेकै, पार गरेको गरेकै, यो फेरीको काम भनेको चाहिँ गाडी पार गर्ने मात्रै हो। एउटा बस, दुईवटा ट्याक्सी, एउटा अटो, एउटा भ्यान पनि रहेछ। धेरैवटा लगेको छ अहिले त। पारिबाट आउने कमै छ, यो वारीबाट आउनेहरू धेरै छ। यो वारीबाट जानेहरू चाहिँ क्युमा छ, लाइनमा छ गाडीहरू दर्ता गराए त्यहाँनिर। भयो अङ्कल, कता गयो त अनि? सरी भनेको अहिले यहाँनिर फेरि रिसाउनु सुरु भइहाल्यो, चुरुक चुरुक चिरिप चिरिप रिसाउन सुरु गर्न थाले।
तपाईँको क्यामेरा
टिकटकर पनि यसरी रिसाउँछ र। मेन इन्जिन चाहिँ यहाँ रहेछ, सबैभन्दा मेन इन्जिन चाहिँ यो वारपार तान्नको लागि, ठेल्नको लागि, तान्नको लागि यो मेसिन, यो मेसिनबाट चाहिँ जेनेरेटर, यो मेसिनले चाहिँ वारपार तान्ने काम गर्दो रहेछ। वरपर मोटरहरू राखिएको रहेछ, लक मोटर पनि यही हो मेन इन्जिन चाहिँ, फेरीको मेन इन्जिन। अहिलेसम्म नआएको एकजना मान्छे यहाँ हराएको, एकजना प्यासेन्जर हराएको अवस्था, तर
हराएको छैन, फेरि मान्छे पर्खिनु भएको हौ।
मान्छे पनि यहाँ अलिक
आएन नि। खोइ त अनि के अरे
अघि नै लिइहाल्नु पर्छ क्या टाढा।
भाडा नलिएर नि,
लियो भने त हराउँदैन नि त, आफ्नो गाडी खुद्रा हुन्छ नि त।
भाडा नदिए गएको थियो। अब त्यो मान्छे अब आएन। अब हामी एकजना प्यासेन्जर कम भए पनि हिँड्यो। अब
सेवा गर्नुभयो यति म दशा गरेर कति हो।
ठिकै छ, कहिलेकाहीँ सेवा नि गर्नुपर्छ, तर त्यस्तो पनि गर्नु हुँदैन, छट्टु पनि गर्नु हुँदैन, आउनुपर्छ नि त। हामी यत्रो पर्ख्यौँ।
अब हातमा नपर,
अब हामी अरुण खोला फेरि तरेपछि उकालो लाग्यौँ हामी दिङ्लातिर। अब यो गाउँै गाउँको बाटो अफ रोड छ, लाग्यो, खतरा छ।
अब त कहीँ छैन होला कि सबै
अब पिच त सपनामा दिङ्लामा होला नि, बजार परिसरभित्र गाउँै गाउँ जङ्गल हो। ल दिङ्ला बजार आइपुगेको अवस्था छ। ठ्याक्कै दिङ्ला बजारको एक छेउ प्रवेशद्वारमा आइपुग्यो।
प्रवेश।
हेलो, पल्साको दाइ हो भने दिङ्ला बजार, प्रमिला कृषि पशु एन्ड पोल्ट्री सप्लायर्स।
यताको ट्र्याक्टर सबै त्यस्तै रहेछ कि।
ओ यो त ज्यानमारा ट्र्याक्टर आयो यहाँ त। आमामा दिङ्ला आइपुग्यो यतिखेर। ठ्याक्कै दिङ्ला आइपुगेपछि हामी
त्यो भाइलाई सोधेर जाउँ न, हामी उठेर एकछिन गएर आउँछौँ।
किन सोधिरहनु, मान्छे आउँदैछ, हामीलाई छोडेर जाँदैन नि त। अब हामी दिङ्लाको सुन्तला खान हिँडेको, कता पाउँछ अब दिङ्लाको सुन्तला? मेन बजार चाहिँ हामी योबाट आयौँ, मेन बजार चाहिँ यता पर्यो। अब यो बजारतिर हामी सुन्तला खोजी खान हिँडेको, तर सुन्तला पाइएला जस्तो छैन, निकै माथि जानुपर्ने होला। ल दिङ्ला बजार अवस्था यस्तो छ। दिङ्ला बजार आइपुग्यो, छान नि त्यहाँ हेर, दिङ्ला बजार यस्तो छ यतातिर। उहाँ पर आऊ यता दिङ्ला बजार, दिङ्ला बजारको अवस्था यस्तो छ है। आज हाट बजार पर्यो क्या हो, पुरा बजार छक्क झक्कमक्क छ, छक्कमण्ड छ। ल ल ठ्याक्कै हामी दिङ्ला बजारमा सपिङ गरेर, सुन्तला सपिङ गरेर अब फेरि हामी आफ्नो गाडीतिर जाँदैछौँ। अब हामी कुलुङ हुँदै चौकी डाँडाको यात्रामा छौँ। कति सुन्तला पायो?
एकदमै मिठो रहेछ।
कहाँको सुन्तला?
दिङ्ला बजार, भोजपुर दिङ्ला बजारको
अब दिङ्ला कटेपछि हामी कुलुङतिरको यात्रामा हो। अब बाटो ओह्रालै ओह्रालै ओह्रालो छ।
चिउरीबोटे आइपुग्न आँटेको।
चिउरीबोटे
त्यो पारी हेर्नु, त्यो के अरे खानपारीदेखि कि होइन होला
खाँदबारी त कहाँ तल तल छोडिन्,
यो तल्लो हो नि।
तल खाँदबारी चिउरीबोटे यहाँ तल बाटो चाहिँ ओह्रालै ओह्रालो छ। बालुवानी हो यो। यो खालको बाटो छ बालुवानीको। कस्तो दामी बाटो रहेछ। यात्रा कस्तो खतरा हुँदैछ। भयङ्कर निकाय जस्तो छ तिम्रो। यहाँ बस पनि अगाडि रहेछ। उडान अरे, पान्धारे उडान।
के भयो खानदार एउटा
पान्धारे उडानलाई के भएछ यहाँ? ए बाटो पहिलोचोटि आएको हुनाले यहाँनिर बसलाई हमे हमे परिरहेछ। बाटो कस्तो छ भनेर इन्सपेक्सन गर्दै। पान्धारे उडान आमा कडा छ। ए कडा। फाइनल्ली कुलुङ आइपुगेँ। गाडीको टायर पङ्चर भएको अवस्था छ यतिखेर। अब टायर फेरेर जाने भन्ने हो। कुलुङ आइपुग्न लाग्यो आउन चाहिँ, तर गाडीको टायर पङ्चर भयो। फ्यु मिनट्स एकछिन लाग्छ होला। यसरी बस आउँदैछ यता। अब बस यहाँबाट छिर्छ कि सानो छ बाटो, छिर्छ होला सायद। हेलमेट नलाइ कुदाएको छ यतातिर मान्छेहरूले, त्यही भएर सिचनमा कोटा गाडी पङ्चर। ल कुलुङ आइपुग्यो हामी अहिले बल्ल। अब कुलुङदेखि हामी चौकी डाँडा पारिपट्टि जाँदैछौँ। साल्पा सिलिछो कुलुङ काउन्टर।
चौकी डाँडा, त्यहाँबाट त्यो पल्लो डाँडा पुग्नुपर्ने हामी होइन त। एकैछिनमा पुगिन्छ भनेको छ। अब कति बेर पुगिन्छ, कति बेर पुगिन्छ? बाजे बाजे पानी अब जाने हामी सुन्तला, कुलुङको सुन्तला। यहाँको सुन्तला चाहिँ एकदम गुलियो पनि हुन्छ है। Hello Ronaldo, Messi, football. चौकी डाँडा आइपुग्यौँ, भदौरे आइपुग्यौँ भनौँ न।
गोविन्द चौर
गोविन्द चौर। अब यहाँदेखि उता अलिकति उता भयो नि चौकी डाँडा। अब त्यो चौकी डाँडा
चौकी डाँडा भनेको यो चौकी डाँडा सबै हो। चौकी डाँडाको के अरे गोविन्द चौर पारी, उता पारी चाहिँ कुलुङ।
गोविन्द चौर यहाँ आइपुग्यो। कुलुङ पारी कुलुङ छोडेर आइयो। र अब हामी यो स्कुलदेखि अलिक माथि जान्छौँ,
स्कुलदेखि माथितिर ठ्याक्कै हाम्रो गन्तव्य मामला।
गन्तव्य मामलो।
अनि यहाँनिरबाट देखाउनुहोस् न,
यो खतरा चौतारा,
उहाँको नाम पनि छैन।
चौतारा यहाँनिर देखियो।
अनि यस्तो छ यो देखिएको, यो पारी सबै भोजपुर, त्यो कुलुङ, यो चौकी डाँडा होइन।
अनि
अनि यो पारी चिउरीबोटे,
चिउरीबोटे त्यो पल्लो कुन चाहिँ यसो गरौँ न, चिउरीबोटे त्यो पल्लो।
चिउरीबोटे हामी उतो बाटो चिउरीबोटे, हामी त्यही बाटो हुँदै आएको अघि।
ए यो बाटो हुँदै आएको हामी, यो बाटो हुँदै उता गएछौँ।
त्यही बाटो उता पुगेर नि हामी।
ए हामी त्यो तल देखिएको सेतो बाटो हुँदै आइएछ धेरै उता।
अनि त्यस पछाडि फेरि यो अर्को डाँडा देखेको छ नि, यो फर्स्ट भयो होइन, यो त्यहाँदेखि सेकेन्ड चाहिँ शङ्खसभा हो नि फेरि त्यो त।
यो ए त्यो पल्लो शङ्खसभा हो।
त्यो शङ्खसभा हो त्यहाँ।
ए अरुण पारी हो नि त त्यो।
अरुण त्यही पारी शङ्खसभा, यता भोजपुर,
शङ्खसभा ऊ त्यो पल्लो चाहिँ शङ्खसभा,
त्यो शङ्खसभै हो यो सब। त्यहाँदेखि उता पारी शङ्खसभा हो, शङ्खसभै हो।
शङ्खसभा त्यो पल्लो डाँडा सानो शङ्खसभै हो, भोजपुरी हो।
भोजपुर यो मात्रै हो
ओ यो चिउरीबोटे।
चिउरीबोटे। अब हामी यहाँ आयौँ। अब यहाँ के हाम्रो प्रोग्राम पनि छ भोलिको, यो पनि हामी भिडियो सायद बनाउँछौँ होला, कतिको मिल्छ हेरौँ, हाम्रो कोसिस रहनेछ। अनि तर तपाईँहरू सामु हाम्रो भिडियो यदि आइहाल्यो भने हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्, जसले गरिदिनु भएको छ धन्यवाद यहाँहरूलाई। कस्तो लाग्दैछ भिडियोहरू अनि कमेन्ट पनि गर्नुहोस्, ऊर्जा मिल्छ नि त, अझै भिडियो बनाऊँ, अझै राम्रो बनाऊँ, अझै केही गरौँ भन्ने लाग्छ। हामी पनि केही गरौँ भनेर भिडियोहरू सुरु गर्दैछौँ, साथ दिनुहोला, हौसला दिनुहोला, त्यही भन्न चाहन्छु।
त्यसको उसमा नाचिदेऊ नि त एकचोटि, त्यही हो।
लु
एउटा सब्सक्राइबर बढ्यो आफै भन न।
अब बढेपछि पो त हेरौँ, त्यस पछाडि झन् 10 धेरैवटा नाचिदिन्छु।
ए ल गुड, ब्युटिफुल लेडी, स्माइल गरिदेऊ।
Thank you so much.